द्रुत समाचार, तथ्य समाचार, समाज बदल्ने हाम्रो प्रयास। नमस्कार, प्राइम न्युजमा स्वागत छ। म गोपाल झापाली। अब समाचार विस्तारमा। देशकै मुख्य औद्योगिक सहर हो विराटनगर। यहाँ वर्षेनी जनघनत्व र सवारी चाप थपिरहेको छ। तर थपिएको चाप र सवारी साधनको अनुपातमा ट्राफिक प्रहरी व्यवस्था नहुँदा सहरीकरण व्यवस्थित हुन सकेको छैन। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका अनुसार जिल्लामा जम्मा 44 जना ट्राफिक प्रहरी छन् भने 22वटा वडा रहेको विराटनगरमा ट्राफिक व्यवस्थापन 27 जनाले गर्दै आएका छन्। विराटनगरबाट गोपाल पोखरेलको रिपोर्ट।
देशकै ठुलो औद्योगिक सहर विराटनगर, देशकै मुख्य मध्येको नाका भएको सहर विराटनगर। यस सहरमा वर्षेनी जनघनत्व बढिरहेको छ अनि जनघनत्वसँगै व्यक्तिगत र सार्वजनिक सवारी साधनको चाप पनि उसै गरी बढ्दो छ। तर सवारी व्यवस्थापनको जिम्मेवारी सम्हाल्ने ट्राफिक प्रहरीको संख्या भने सधैँ एकै। आवश्यकताको तुलनामा आधा मात्र संख्या रहेका कारण एक ट्राफिक प्रहरीले दुईजना बराबरको जिम्मेवारी सम्हाल्नु परेको बताउनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय विराटनगरका ट्राफिक प्रहरी निरीक्षक विजय श्रेष्ठ।
जनसङ्ख्याको वृद्धि हुन्छ, सवारी साधनको वृद्धि हुन्छ, तर सडक जहिले पनि यथावत रहन्छ। सडक कहिले विस्तार हुँदैन, सडक कहिले वृद्धि हुँदैन। त्यो कारणले गर्दा त्यसलाई मध्यनजर राखेर अहिलेको हाम्रो विद्यमान जनशक्ति 44 जना जनशक्ति, अब यसमा हामीले यसलाई बढाएर 70को हाराहारीमा जिल्लाभरि 70 जनाको हाराहारीमा पुर्याउन सक्यो भने अहिले जुन रफ्तारमा ट्राफिक व्यवस्थापनमा जुन कार्यहरू भइरहेछ, ट्राफिक व्यवस्थापनको भनौँ न ओभरअल सबै काममा चाहिँ प्रभावकारी हुन्छ। 25 देखि 30 जनासम्म जनशक्ति हामीले यहाँ थप्न सक्यो भने प्रभावकारी हुन्छ।
व्यवस्थित सहरीकरणको अभावमा विराटनगर अस्तव्यस्त बन्दै गएको छ। सडक किनारामा नै व्यवसाय सञ्चालन हुने गरेको छ। सवारी साधनको संख्याको तुलनामा सडक साँगुरा छन् भने अधिक चाप हुने स्थानमा व्यवस्था गरिएको वान वे पनि पालना भन्दा ट्राफिक प्रहरीका आँखा छल्न प्रयोग हुने गरेका छन्। जनसंख्या र सवारी साधन बढिरहने, सडक भने नबढाउनाले समस्या ल्याएको सवारी साधन चालक तथा यात्रुको भनाइ छ।
राम्रोसँग व्यवस्थित नहुँदाखेरि अब त्यही हो, मजाले हिँड्ने जुन बाटोमा जसरी हिँड्नुपर्ने हो गाडीहरू होइन, भिड अब त्यत्तिकै बढिरहेको हुन्छ, त्यति नै बढी नै छ। त्यही माथि सवारी साधनहरू अब जहाँपाती पार्किङ गर्न थाल्यो भने ठाउँ पनि साह्रो हुन्छ, मान्छेलाई त्यही जाम हुने कारण पनि एउटा त्यही हो।
कोशी अञ्चलमा करिब 1.5 लाख त मोटरसाइकल मात्र सञ्चालन हुने गरेका छन्। कोशीका अन्य सहर र क्षेत्रको तुलनामा विराटनगरमा अधिक चाप रहन्छ। तर यो तथ्य उपमहानगर ट्राफिक वा नीति निर्माण तहले थाहा पाएको नपाए झैं गरेको बताउँछन् विराटनगरवासीहरू।
ट्राफिक कमजोर पनि हो, यो के अरे नगरपालिका पनि कमजोरी हो। यसको लागि व्यवस्थित ठाउँ अब नगरपालिका पनि व्यवस्थित हुनुपर्छ।
विराटनगरमा जहाँ पायो त्यहीँबाट बाटो काट्ने, हेलमेट नलगाई तथा दुईजना भन्दा बढी चढेर मोटरसाइकल चलाउने जस्ता क्रियाकलाप रोकिन सकेका छैनन्। अन्यत्र मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने विरुद्ध मापसे चेक जाँच तीव्र भए पनि विराटनगरमा यसले प्रभावकारी रूप लिन अझै सकेको छैन। ट्राफिक प्रहरी भने न्यून संख्याको कारण देखाई जिम्मेवारीबाट पन्छिने गरेको छ।
राजनीतिक दलहरूले केन्द्रमा समेत मोर्चाबन्दी गरिरहेका समयमा स्थानीय स्तरमा पनि दलहरूको मोर्चाबन्दी सुरु भएको छ। पहिचान सहितको संघीयता र संघीयता सहितको संविधान निर्माणमा जोड दिने, राज्यका आधारभूत सेवा सुविधाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र आर्थिक पहुँचबाट टाढा रहेका पक्ष एकबद्ध भई अल्पकालीन तथा दीर्घकालीन योजनाहरू निर्माण गर्ने लगायतका उद्देश्य राखी सुनसरी क्षेत्र नम्बर 1 का 7 दल समेतको मोर्चाबन्दी भएको छ। एकीकृत नेकपा माओवादी, संघीय समाजवादी पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, खम्बुवान राष्ट्रिय मोर्चा, नेपाल कम्युनिस्ट पार्टी माओवादी, मन सम्बद्ध संघीय लिम्बुवान राज्य परिषद, नेपाल कम्युनिस्ट पार्टी एकीकृतले आज धरानमा पत्रकार सम्मेलन गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक स्थानीय मोर्चा गठनको घोषणा गरेको हो।
सात राजनीतिक मोर्चाको यो साझा धारणाको हाम्रो यो चाहिँ सहमति भएर अहिले यो हदसम्म हामी हाम्रो मोर्चाले काम गर्न सक्नेछ भन्ने विषयवस्तु प्रवेश भएपछि हामीले प्रेस विज्ञप्ति मार्फत हाम्रो अवधारणाहरू यहाँ सार्वजनिक गरेका छौँ। हाम्रो उद्देश्यहरू, यो मोर्चा गठन गर्नको उद्देश्यहरू र यो मोर्चामा हामी चुनाव मा 2070 सालको संविधान सभाको चुनावमा भाग लिने र भाग नलिने पार्टीहरू पनि यो मोर्चामा आबद्ध छौँ। किनभने हामीले यो पहिचानसहितको सङ्घीयता र स्थानीय स्तरमा विभिन्न विषयवस्तुहरू उठ्ने विषयहरूको कारणले गर्दा हामी यसमा संविधान सभामा निर्वाचनमा भाग लिने र नलिनेहरूको संयुक्त मोर्चै हामीले यसलाई लिएर हामी गइरहेका छौँ।
मोर्चाले सम्पूर्ण कुरालाई व्यवस्था गरी सम्बन्धित निकाय अघि बढी बन्द, हडताल लगायतका सशक्त आन्दोलन गर्ने चेतावनी पनि दिएको छ। मोर्चाले धरानमा सञ्चालित एकीकृत सहरी विकास आयोजना अन्तर्गतको खानेपानी आयोजनाको समेत सूक्ष्म अध्ययन गर्ने घोषणा गरेको छ। विभिन्न राजनीतिक दलका नेताहरूले नेपाल र भारत बीचको व्यापार घाटा कम गर्न भारतसँग विद्युत व्यापार सम्झौता गर्नुपर्नेमा जोड दिएका छन्। रिपोर्टर्स क्लबले आज काठमाडौँमा गरेको साक्षात्कारमा विभिन्न दलका नेताहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणका बेला नेपालको हित हुने गरी विद्युत व्यापार सम्झौतामा हस्ताक्षर हुनुपर्ने बताएका हुन्। उनीहरूले भारतीय प्रधानमन्त्री मोदीले क्षेत्रीय विकासमा जोड दिएकाले मोदीको भ्रमणका बेला जलस्रोत बाहेक अन्य सम्भावित क्षेत्रको बारेमा पनि कुरा उठाइनुपर्ने बताए। नेपाली काङ्ग्रेसकी विदेश विभाग प्रमुख सुजता कोइराला र मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले भारतीय प्रधानमन्त्री मोदीको भ्रमणलाई अवसरको रूपमा सदुपयोग गर्नुपर्ने बताए।
भारतले जुन चिठी पठाएको थियो, जुन आफूलाई के के चाहिन्छ भनिकन उनले आफ्नो इन्ट्रेस्टमा पठाएको थियो भने हामीले तर्क गर्न सक्नु पर्थ्यो। तर हामीले तर्कै नगरिकन, छलफलै नगरिकन हाम्रो के इन्ट्रेस्ट हो त त्यसलाई नभनिकन आफ्नो मुलुकको के इन्ट्रेस्ट हो त त्यो अगाडि नसारिकन त्यो चाहिँ हामीले बाहिर ल्याएर त्यसलाई चाहिँ गलत एउटा भ्रम फैलाएर फेरि हाम्रो मित्रतामा आघात पुर्याउने जस्तो कामहरू हामी गर्छौँ। यो बिल्कुलै यो चाहिँ यसले इमेच्योरिटी देखिन्छ।
र दुई देशको सम्बन्धलाई अब नयाँ उचाइमा लाने भनेको इकोनोमिक र टेक्नोलोजिकल कोअपरेसन र डेभलपमेन्ट नै हो। र त्यो डेभलपमेन्टमा रूपान्तरित गर्न अहिलेसम्मको तयारीले सम्भव छैन। त्यस कारणले सरकारले, परराष्ट्र मन्त्रालयले यस विषयमा तयारी गर्न पर्दछ।
नेकपा एमालेका सचिव प्रदीप गेवाली र एकीकृत नेकपा माओवादीका उपाध्यक्ष पुष्टबहादुर बगटीले भारतले पठाएको विद्युत व्यापार सम्झौताको मस्यौदा नेपालको हितमा नरहेको भन्दै परिमार्जन गरेर मात्र सम्झौता गरिनुपर्ने बताउनुभयो। उहाँहरूले मोदीको भ्रमणका बेला जलस्रोत बाहेक सडक विस्तारका विषयमा पनि छलफल गरिनुपर्ने बताउनुभयो। राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले सन् 1996 को व्यापार सम्झौता परिमार्जन गर्ने बारेमा मोदीको भ्रमणमा कुरा उठाउनु पर्ने बताउनुभयो।
जेनेरेसन उत्पादन गर्ने कुराहरू, ट्रान्समिसन गर्ने कुराहरू, अझ घुमाउरो पाराले हेर्दाखेरि त त्यहाँ म्यानेजमेन्ट नै पो गर्न खोजेको हो कि नेपालको प्राकृतिक साधन स्रोतहरूमा भन्ने कुराले हामीलाई अलिकति झस्काएको चाहिँ पक्का हो। तातो दुध खाँदा मुख फुलेको मान्छे मही देख्यो भने पनि फुफु गर्छ भन्ने नेपाली उखान छ। त्यस्तो भएको स्थिति हो। तर पनि अब यो समस्यालाई सडकबाट नारा लगाएर पनि समाधान गर्न सकिँदैन, भारतलाई धारे हात लगाएर पनि समाधान गर्न सकिँदैन, डिप्लोमेटिक ढङ्गले नै गर्नुपर्छ र यसचोटि सकेसम्म यसैचोटि नै त्यो सम्झौता गर्नुपर्छ।
त्यो 1997मा गरिएको, 96-97मा गरिएको सम्झौता जहाँ दुईटा मन्त्रीले सही गरिसकेका छ, त्यो सम्झौतालाई आधार मानेर, त्यो सम्झौतामा प्रतिपादित सिद्धान्त दृष्टिकोण त्यसलाई आधार मानेर अहिलेको नयाँ परिस्थितिमा दुई तिनवटा अरू कुराहरू थपौँ के त भने अब भारत र नेपालले ऊर्जाको व्यापारमा भविष्यमा साझा बजारको अवधारणामा जाने, नेपालले त्यहाँबाट ल्याउनु पाउने, नेपालको बिजुलीलाई यहाँको भाउ तिरेर उसले पनि लैजान पाउने। तपाईँलाई माछा चाहियो भने यहाँको माछा बढ्ता भयो भने त्यहाँ भाउ बढी भयो भने त्यहाँ जान्छ, यहाँ माछाको भाउ बढी भयो भने आन्ध्र प्रदेशबाट पनि आइरहेको छ।
मध्य पहाडी लोकमार्गको अब पूर्वदेखिको चाहिँ एउटा खण्ड कति गर्ने हो, कति वर्षमा पूर्ण हुने हो र त्यो एउटा खण्ड सडक निर्माणमा जाने हो भने त्यहाँ जाने एउटा हामीले त्यो राखौँ, तर टाइम बाउन्ड गर्नुपर्छ। हुलाकी राजमार्गको पनि अब टाइम बाउन्ड गर्नुपर्छ। यदि अब त्यो पक्षलाई काम गर्न अप्ठ्यारो परेको हो भने नेपालले गर्ने, तर सहयोग चाहिँ नेपालको उसमा आओस्। त्यस कारण हुलाकी राजमार्ग जो अहिले चाहिँ तपाईँको अधुरो भएको छ र अस्तव्यस्त भइरहेको छ, त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरालाई पनि हामीले अलिकति त्यहाँ लानुपर्छ।
नेपाल र भारत बीचको सम्बन्ध 17 वर्षदेखि उतार चढावपूर्ण रहेकाले भारतीय प्रधानमन्त्री मोदीको भ्रमण नयाँ सम्बन्ध सुरुवातको महत्त्वपूर्ण अवसर भएको नेताहरूले बताए। भारतीय प्रधानमन्त्री मोदी आगामी आइतबार नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। चिकित्सकहरूले क्यान्सर रोगको उपचारका लागि विदेश जान आवश्यक नरहेको बताएका छन्। क्यान्सर काउन्सिलले आज काठमाडौँमा गरेको कार्यक्रममा चिकित्सकहरूले नेपालमा सबै खाले क्यान्सर रोगको उपचार सम्भव रहेको भन्दै उपचारका लागि विदेश जान आवश्यक नरहेको बताएका हुन्। प्रधानमन्त्री सुशील कोइराला फोक्सोको क्यान्सरको उपचारका लागि एक महिना अमेरिका बसेर केही दिन अघि मात्र नेपाल फर्कनु भएको छ। चिकित्सकहरूले उच्च तहमा बस्नेहरूले उपचारका लागि विदेश जान बन्द नगरी आम नागरिकमा पनि स्वदेशभित्रको उपचारमा विश्वास नहुने बताए। भक्तपुर क्यान्सर अस्पतालका चिकित्सक डाक्टर राजेन्द्र बरालले नेपालमा सबै प्रकारका क्यान्सरको उपचार सम्भव रहेको र 40% क्यान्सर उपचारबाट निको पनि हुने बताउनुभयो।
र म इमान्दारीका साथ भन्छु, मैले मेरो घरको परिवारको सबै क्यान्सर पेसेन्टहरूलाई मैले बाहिर जाने सल्लाह दिएको छैन, किन त्यो ट्रिटमेन्ट अब नेपालमै सम्भव छ भन्ने म विश्वस्त भएको छु। हो, कुनै कुनै विशेष खालको ट्रिटमेन्टको लागि जानुपर्छ, हामीले पठाएका पनि छौँ, तर जाने क्रममा सकभग नेपालमै त्यो उपचार हुनुपर्छ भन्ने मान्यता हामी चिकित्सकले र जनसमुदायले राख्नुपर्छ र राखेका पनि छौँ।
चिकित्सक डाक्टर बरालले क्यान्सर रोग लाग्न नदिन सुर्तीजन्य पदार्थको सेवन बन्द गर्नुपर्ने बताउनुभयो। उहाँले भौगोलिक क्षेत्र अनुसार क्यान्सर रोगको प्रकृति फरक फरक भए पनि क्यान्सर रोगको प्रमुख कारण सुर्तीजन्य पदार्थको सेवन भएकाले सरकारले सुर्तीजन्य पदार्थको सेवनलाई निरुत्साहित गर्न आवश्यक रहेको बताउनुभयो।
Tobacco is the number one killer. Tobacco भन्नाले सुर्ती आउँछ, सुर्तीजन्य पदार्थ आउँछ, चुरोट मात्रै आउँदैन, जनमानसमा यो भ्रम छ। यसले मुखको क्यान्सर, फोक्सोको क्यान्सर भन्ने सबैलाई थाहा छ, तर धेरैलाई थाहा छैन कि हरेक क्यान्सरको पहिलो कारक तत्त्व सुर्तीजन्य पदार्थ हो।
नेपालमा सुर्तीजन्य पदार्थको सेवनका कारण वर्षेनी 15,000 जनाको मृत्यु हुने गरेको छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खगराज अधिकारीले सुर्तीजन्य पदार्थले पुर्याउने क्षतिको बारेमा सरकार जानकार रहेको भन्दै नियन्त्रणमा जोड दिने बताउनुभयो।
कोही कसैले कानुनको बरखिलाफ काम गर्छ भने कानुन बरकरार राख्ने काम राज्यको हो। त्यसकारण कानुनसम्म ढङ्गले अगाडि जानु पर्दछ र यो वर्षको 15,000 मान्छे मारिएको छ, 3,000 मान्छे हाडकाले चुरोट खाएर चाहिँ शिकार हुनु परेको छ भने यस्तो अवस्थामा हामीले कानुन बरकरार राख्नु पर्दछ। र त्यति मात्रै होइन, महिलाहरू जो प्रेग्नेन्ट छन् उनीहरूले बेचिरहेका छन्, स्कुलको अगाडि सिँगारिएर बेचिएको छ, हस्पिटलको अगाडि ठाउँ ठाउँमा सुर्तीजन्य पदार्थहरू, यी समेतका कुराहरूलाई हामीले अत्यन्तै धेरै ध्यान दिनुपर्दछ।
सरकारले सुर्तीजन्य पदार्थको सेवनलाई निरुत्साहित गर्न 4 वर्षअघि सार्वजनिक स्थलमा धूमपान गर्न नपाइने, सुर्तीजन्य पदार्थको बिक्री वितरण जहाँसुकै गर्न नपाइने लगायतका व्यवस्था सहितको ऐन पनि जारी गरेको छ। अब तपाईँको मतमा हाम्रो प्रश्न थियो, सभासदहरूलाई तपाईँको के सुझाव छ? ए तोकिएकै समयमा संविधान जारी गर, बी विकास निर्माणमा ध्यान देऊ र सी स्थानीय निर्वाचन छिटो गराऊ। तपाईँले पठाउनु भएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए तोकिएकै समयमा संविधान जारी गरमा 48%, विकास निर्माणमा ध्यान देऊमा 30% र सी स्थानीय निर्वाचन छिटो गराउमा 22%। अब तपाईँको मतमा आजको प्रश्न। तपाईँको मतमा आजको प्रश्न छ, जटिल उपचार सेवा नेपालमै भए पनि नेताहरू विदेश जाने क्रम किन नरोकिएको होला? ए सरकारले खर्च दिने भएर, बी विश्वास नलागेर र सी थाहै नपाएर। तपाईँलाई जुन उत्तर ठिक लाग्छ त्यसमा आफ्नो मत व्यक्त गर्न सक्नुहुनेछ। त्यसका लागि मोबाइलको मेसेज बक्समा गएर POLL poll space HSTV space ABYC type गरी 4555 मा पठाउन सक्नुहुनेछ। तपाईँले पठाउनु भएको एसएमएसको अन्तिम परिणाम भोलि साँझ 7 बजेको प्राइम न्युजमा प्रस्तुत गरिनेछ। तपाईँको मतपछि बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। विराटनगरमा सवारी व्यवस्थापन अस्तव्यस्त, सवारी साधनको तुलनामा साँघुरा सडक, जनशक्ति कम भएको ट्राफिक प्रहरीको गुनासो। क्षेत्रीय स्तरमा पनि प्रतिपक्षी दलहरू एक हुँदै परीक्षणका लागि एक भएको सहमति, संघीयता सहितको संविधान मुख्य एजेन्डा। भारतसँग विद्युत व्यापार सम्झौता गर्न नेताहरूको जोड, मोदीको भ्रमणलाई राष्ट्रहितमा उपयोग गर्न सुझाव।
क्यान्सरको उपचारका लागि विदेश जान नपर्ने, सबै खाले उपचार अब नेपालमै, राजनीतिज्ञमा भने अविश्वास कायमै। र इजरायलद्वारा गाजामा भीषण आक्रमण, 100 भन्दा बढी प्यालेस्टाइनी मारिए, युद्धविरामका लागि राष्ट्रसङ्घको आग्रह निष्प्रभावी।